आज चाहिँ पिरो तरिकाले ज्यानमारा खुर्सानी म चाहिँ तेलमा चारवटा बोइल गरिसकेको छु ल। यसो तेलमा चाहिँ अलिअलि अल्टापल्टा गरेँ अनि लसुन सरी लगाएर अनि यो के अरे लेमन लगाएर चाहिँ मैले तोरीको तेल चाहिँ अन्तिममा छोप लगाएर बनाउँछु। यो चाहिँ ज्यानमारा खुर्सानी एकदमै ज्यानमारा खुर्सानी अथवा यो हप्सी खुर्सानी चाहिँ एकदमै फेभरेट हो, मनपर्छ। त्यही भएर घरमा चाहिँ कहिले टुट्दैन। अनि त्यस पछाडि चाहिँ यो चाहिँ म यसमा रप्याउँछु। यो चाहिँ आज मैले यस्तै स्लाइस स्लाइस लिएर आएँ ल, किनभने यसमा अलिअलि बोसो कम रहेछ कि मलाई जस्तो तारेकोहरूमा चाहिँ बोसोहरू अलिक भएको मनपर्छ, अनि यसमा अलिक कम रहेछ कि बोसो, अघि भर्खरै लिएर आएको हो। अनि यो बोसो तर म अलिक पनि अलिअलि अनि यसमा पनि अलिअलि काटेर यहाँ लगाउँछु है। अनि यो चाहिँ स्लाइस स्लाइस नै यस्तो स्लाइस स्लाइस नै छ। आज चाहिँ यो बनाउँछु। अनि त्यसपछि चाहिँ भेन्डी, यो आलु चारवटा जस्तो, यो भेन्डी मजाले तुत्रुक तात्रुक झोल बनाउँछु योसँग के अरे घिउसँग ल। ल आजको हाम्रो परिकार चाहिँ यो छ है, कान्छी दिजु सालीजीको किचनमा। यहाँ चाहिँ चारवटा ज्यानमारा खुर्सानी कान्छी दिजूले पिस्नु भएको। लसुन त अब कति छ गर्नु सक्दिनँ, फेरि यति छ उति छ भनेर फेरि तपाईँहरू कमेन्टमा कराउनु होला। तपाईँहरू आफै गनेर मलाई कमेन्ट गर्नु होला। 2 4 6 8 10 12 14 16वटा जस्तो लाग्यो मलाई चाहिँ, बाँकी थाहा छैन ल। यो चाहिँ ज्यानमारा खुर्सानी। अब यहाँ चाहिँ म सालदिजूले फेरि भेन्डी र आलु चाहिँ यसरी बनाउँछ है। यो चाहिँ घिउमा ज्याममा बनाएको है मैले, अलिकति मेथी मात्रै पड्काएँ अनि मसलाहरू चाहिँ मैले यसरी डढाउँछु कि अलिअलि। अनि आलु पनि मजाले पकायो, यो के भन्छ सेतो आलु पकायो। अब चाहिँ भेन्डी लगाउँछु अनि तुत्रुङ्ग झोल लाउने हो कि फेरि। म चाहिँ यसरी मसलाहरू अलिक डढाएर चाहिँ मकको बास्ना पनि आउँछ, मिठो लाग्छ कि। ल म यसरी बनाउँछु। अनि अन्तिममा मात्रै सुँगुरको मासु अल्ट्याङ पल्ट्याङ कान्छी दिजूले गर्नुहुन्छ। यो चाहिँ अब कान्छी दिजूले पिस्नुहुन्छ, यो होइन कान्छी दिजू? ल पिस्नु, यति बेला चाहिँ मिठो लाग्छ। अनि भरे चमचम यसरी खाने ल, तुम्लुङ्ग झोल लाउने हो भने त्यहाँबाट। ल भेन्डी चाहिँ मैले मजाले फ्राई गरेँ, मरमसला सबै यत्तिकै फ्राई खाँदा पनि झन् दामी हुन्थ्यो नि त है, तर हामीलाई चाहिँ तुन्द्रुङ्गै मनपर्छ कि। मैले पानी लगाइदिएँ ल। अब चाहिँ यो चाहिँ घिउमा मजाले बनाएको है। ल यो चाहिँ मैले मजाले अब यसलाई चाहिँ 5 मिनट जस्तो अझै उयो पकाउँछु। अनि त्यसमा अलिकति उयो लाउनुपर्छ पर्दैन होला यहाँ धनियाँ, थाहा छैन यो भेन्डीमा धनियाँ लाउँछ लाउँदैन। ल अलिकति बास्नाको लागि एकछिन ट्राई गर्छु कस्तो हुन्छ। उता कान्छी चाहिँ अचार पिस्दैछ ल। यो चाहिँ तोरीको तेल है, हाम्रो मारियाले लिएर पठाइदिएको नेपालबाट। ल अँ ल भयो, धेरै लाउनु हुँदैन, अब सुँग्दै मात्रै खाने हो यो सुकुटी त सुँग्दै खाने।
पोखराबाट भयो। भयो कि कस्तो मिठो बास्ना छ क्या यो फेरि।
अँ यो चाहिँ छोपको लागि मात्रै हो कि, अनि लेमन चाहिँ डल्लै लगाइदिने हो कि। यो चाहिँ पोर्कको साथी है। वाउ लेमन यस्तो मनपर्छ मलाई यो। फेरि यो ज्यानमारा खुर्सानीको टेस्ट अर्कै हुन्छ है कान्छी दिजु।
लेमनमा खै साइज
ल सबै पहेर लगाएर केही छैन है। ल लगाऊ। यो चाहिँ यो ज्यानमारा खुर्सानीमा अथवा यो हप्सी खुर्सानीको चाहिँ खुवाइ नै र अफ्रिकन हप्सी भन्यो कुनी है के के हो थाहा छैन है, बोल्ने बेला जान्दिनँ पनि है।
अफ्रिकन भन्नु न। ल।
अफ्रिकन हो, अफ्रिकन खुर्सानी चाहिँ यो यस्तोमा खाँदा चाहिँ बार्बिक्यू गरेमा अथवा डामेकोमा खाँदा चाहिँ कस्तो मिठो हुने के।
आमै कस्तो दामी हुन्छ।
ल वा यस्तो मिठो हुन्छ कि अब यो। ल हेलो हाई नमस्ते, ल सबैलाई नमस्ते।
हेलो हाई नमस्ते।
ल आज चाहिँ मैले मजाले बोइल गरेर यति तेल निस्केछ, तेल चाहिँ फिट गरेर फ्यालिदिउँ।
बोइल गरेर होइन, फ्राई गरेर।
अँ फ्राई गरेर अनि तर मजाले बनाएको ल।
पहिला फर्स्ट सुरुमा बोइल गर्नुभएको, अनि त्यसपछि
अनि यहाँ ट्यात्र जम्लो जम्लो। अनि अन्डा पनि फेरि एकदम मनपर्छ क्या मलाई चाहिँ। चारवटा अन्डा चाहिँ दिदी के खान्छ ए पार्दैछ कुखुराले यहाँनिर पोथीले ठक्क साइड साइड राखेर है। अनि कान्छी दिजूले चाहिँ लस लस यहाँ चाहिँ लसुन टन्नै राखेर यो चाहिँ अफ्रिकन खुर्सानी अथवा ज्यानमारा खुर्सानी अनि लेमन अनि त्यहाँ लसुन चाहिँ टन्नै राखेर लु कान्छी दिजु। फर्स्टमा अन्डा, तिमी पनि एउटा अन्डा खाऊ न, पोख्यो मेरो त खाऊ न हौ अन्डा।
ए नै म नखाने, मैले चाहिँ सुरु गरेँ है।
ल ल अनि यो चाहिँ भेन्डी र आलु अलिकति चुस्स मात्रै दिएको चाहिँ।
वाउ,
कमेन्टमा भन्नुपर्छ ए साल दिदी, साल दिदीको सिटमा कान्छी दिदी बस्ने, कान्छी दिदी सिटमा साल दिदी बस्ने कस्तो देख्छ हेर्नु पऱ्यो भन्नुभएको रहेछ।
मेरो अनुहार ट्याक्क लगेर उता जोडाइदिनु।
फेरि जहाँ सधैँ बसिरहेको छ त्यहीँ बस्न सहज हुन्छ कि हामीलाई चाहिँ, त्यस्तो लाग्छ है भनेर कमेन्ट गर्नुभएको रहेछ। अब कता कता बस्नुपर्ने थाहा छैन त।
बस्ने बेलामा फेरि ठ्याक्कै आफ्नो ठाउँमै बसिहालिँदो रहेछ क्या।
वाउ कस्तो तातो तातो यो अन्डा अघि नै उसिनेको कि, फेरि तातो पानी तताएर फेरि भाँडामा तताएकै हो। अहिले भर्खर तातो तातो लिएर आएको, तातो मिठो हुन्छ नि त। ल अहिले खाऊ।
तोरीको बास्ना।
तोरीको यसो तोरीको तेल लाग्यो नि त यहाँ। मेरो माने I love you है तिमीलाई,
वाउ,
मुरी मुरी तिमीलाई धन्यवाद अनि I love you ल। मेरो मारेलाई धेरै धेरै माया, love you love you love you. ल
कति बाक्लो हालेको अचार।
ल मजाले खाने नि त ज्याममै, तिमी पनि खानु त बाक्लो गरेर।
दिदीलाई चाहिँ भन्ने, म पनि खानु त बाक्लै खाइरहेको छु।
कहिले कतै सानो दिदी र कान्छी दिदी नमिठो छ पनि भन्नु न, जहिले पनि मिठो छ मिठो छ भन्ने भनेर कमेन्ट गर्नुहुन्छ।
अस्ति अनि गोबरकै हो खाएको, अनि नमिठो नि।
गोबर। गोबर नखाएको बेलामा त मिठो थिएन त, मिठो छैन त भन्नु, तर अरू बेला त मिठो लाग्छ कि, अनि मिठो लाग्ने मिठो त भन्नु पऱ्यो होला नि त हौ। दामी भयो ल। यो चाहिँ हामीले पहिला सुरु मासु स्वाद दिँदै गरेको हो कि नै, ज्याम ज्याम भेन्डीसँग भात अनि यता चम्ची।
त्यहाँ समात्ने होइन कि यहाँ समातेर निकाल्नु न दिदी।
निस्किँदैन नि त।
जबरजस्ती गरेर हुँदैन नि के चिजहरू पनि।
निस्किँदैन, म त निकाल्नु सकिनँ ल। लसुन बबाल तातो छ भात।
नेपालमा यो खोर्सानी पाउँछ पाउँदैन? पाउँदैन होला है। पाउँछ भने चाहिँ लिएर ट्राई गर्नु होइन, यसको स्वाद अर्कै हुन्छ है।
इन्डियातिर चाहिँ पाउँछ कि? इन्डियातिर पाउँछ अन्डा है। स्वाद मात्रै भइदिँदा हुन्छ नि, मिठो के मिठो एकदम मिठो, तर पिरो मन पर्ने होला है, बडो मिठो हुन्छ।
यो फेरि फर्स्टमा अलिकति
कस्तो एकदम मिठो हुन्छ। तेलमा अलिअलि रप्याउनुपर्छ क्या, 30-40 सेकेन्ड जस्तो, झन् पिरो हुने क्या यो त।
तेलमा रपाउने हो?
म त तेलमा रप्याउँछु, तेलमा रपाउँदा पनि हुन्छ, पानी तातोमा उमाल्दा पनि हुन्छ क्या।
हात अलिक उता लगिसक्यो है। दुइटै हात नचाउने होइन है। वाउ।
वाउ। वाउ। तेल त यति आएको कि फालिदियो। यो पिरो लगाइदिउँ ल। यो पिरो भन्ने चिज कस्तो होला है। यो पिरोमा फेरि लसुन लसी, त्यस पछाडि नेपालबाट मेरो मारियाहरूले पठाइदिएको तोरीको तेल छोप लगाएर अनि अमिलो लगाइदिएको, वाउ बबाल।
कस्तो बाक्लो भयो। पिरो पिरो हुन्छ आमा।
यो चाहिँ भेन्डी लामो खालको काटेको कि, त्यही भएर तार्नुपर्छ, डाडुले आउँदैन। यो पनि घिउमा ज्याम्मै बनाएको है, मैले जस्तो लामो लामो काटेर चाहिँ मजा लाग्छ। परपरी भुटेको खाएको भने दामी हुन्थ्यो, तर मलाई झोल तन्द्रङ्ग खानु मन लाग्थ्यो कि लगाइदिन्थ्यो।
वाउ।
कस्तो दामी। यो तुन्द्रुङ्गसँग मनपर्छ हौ यो फ्राई फरफर फरफर भन्दा पनि।
वाउ, धनियाँको पात।
पहिलोचोटि लगाएकै थाहा छैन, धनियाँ लाउँछ नआउँदैन चिप्ले भेन्डी र आलुमा थाहा छैन। अब जिब्रोले स्वाद पाएपछि त खानु पऱ्यो नि है। वाउ। सेतो आलु। मैले चाहिँ बेसन पकाएको।
अब म पनि सुँगुरको मासु किन्छु, अन्त सुँगुरको मासु बनाएर खान्छु भोलि भन्नुहुन्छ कमेन्टमा।
मिठो हुन्छ हौ, खानु मन परेन त।
प्रायः सुँगुरको मासु, सुँगुर खाने मान्छेहरूलाई चाहिँ सबैभन्दा फेभरेट के सब्जी हो भन्यो भने
सुँगुर, पोर्कको बेली।
चिकन भन्दा चाहिँ पोर्कै।
गोपाल।
पिरोले।
तातो आमामा तातो नै, किन पिरो भयो नि त मुख पोल्दैन। के मिठो भएको है।
बस त मुखैभरि आयो क्या। आ, कस्तो खोर्सानीले यहाँ माथि हानेको टाउकोमा।
मासु तातो तातो, अन्डै तातो।
पिरोले झन् तातो भयो क्या।
ल, यो अन्डा त अहिले पायो, फेरि उसिनेको है, फेरि अलिकति तताइदिएको भनौँ न। ओभनमा ततायो भने उफ्रिन्छ, पड्किन्छ नि त। अनि तातो पानीमै बोइल गरिदिएँ फेरि।
अचार हालिदिउँ।
यहाँ बाफ्रे, अचार पनि 15 जनाले पुग्ने छ हौ। चारवटा अन्डा। पेपर ल्याएको कति राख्यो? अब आँसु लाग्यो। कस्तो बबाल भएछ, बिचै पनि छ लगाइदिउँ झोल। ठुलो डाडो पनि ल्याउनु पर्नेछ है। पर्ख है, पर्ख के अरे?
तानिदिउँ। घोप्टाइदिउँ, तर मुनि ओछ्याउनु छैन।
मुलो छ लिएर पर्ख, मैले टेक्निक लगाउँछु है। ल लगाइदिउँ। चिप्लो चिप्लो झोल यस्तो दामी छ कि। ल मैले चाहिँ मुनि राख्छु ल, यहाँ उयो छ मेरो प्लेट छ, यो डाडोहरू राखेको छु नि त मैले यहाँ। यहाँ मैले ओछ्याउनु लिएको नरहेछु कि।
वाउ।
ओ चुयो ऊ यता। ओ माछा लिएर एउटा पानी राख्नुपर्छ माछा। तातो भएर के गर्नु होला? पिरोले जिब्रो पोलेको तातो सुपले।
वाउ।
यता राख्छु, पिरो खर्छ धेरै भयो। बब्बाल मिठो भयो ल। मजाले पाएछ सुँगुर मासु त। खर्सानी यस्तो लागेको छ अनि मान्छे।
वाउ।
काजीले टेक्निक लाउनु भयो सुपलाई।
कस्तो उयो भएको है पिरोले।
तर मजा आउने क्या त चिसो मौसममा पिरो खाँदा, अनि गर्मी ठाउँमा चाहिँ यतिको पिरो खाने टुप्पीबाट धुवा निस्किन्छ। पहिलो कुरा खानु पनि मन लाग्दैन होला गर्मी धेरै भएपछि त है।
खानु मन लाग्दैन हामीलाई चाहिँ है अब।
खानु इन्ट्रेस्टै लाग्दैन, बिनै गर्मी छ जस्तो फिल हुन्छ होला।
अरू चिज चाहिँ खानु इन्ट्रेस्ट नलाग्ने होइन कि पिरो र तातो चाहिँ अलिक खाइँदैन होला है। भरे खानु इन्ट्रेस्ट लाग्दैन भन्यो भने त कसलाई चाहिँ मालो लाग्दैन जस्तो हुन्छ होला।
भन्यो होला होइन, तर ठाउँ अनुसारको तातो चाहिँ खानु मन लाग्दैन होला। अनि पिरो यहाँ चाहिँ पिरो खानु पाएँ, तातो खानु पाएँ, कस्तो आनन्द आउँछ जस्तो लाग्छ। अनि मेरो जहिले पनि तरकारीहरू आधा पाकिसकेपछि मात्रै मेरो खाना टेकाउँछु जहिले पनि प्रायः जस्तो। अनि भात पनि तातो हुन्छ। फेरि के गर्नु है, अचार खानु मन लाग्छ बेसरी फेरि।
अमिलो पनि छ नि त अचारमा पनि। मासु त न्याक न्याक भएर कोक पो खानु मलाई कान्छी दिजु। चिल्लो धेरै भएर मैले त्यत्रो फ्यालेको र पनि। तिमीलाई सुप अलिकति उयो के अरे भेन्डी खाऊ, भेन्डी
अब पुग्यो दिदी मलाई।
थोरै भेन्डी मात्रै लो।
नै।
आलु खाऊ, भेन्डी खाऊ ल, दुई चारवटा ल, आलु एउटा खाऊ।
भयो।
ल अब मेरो त लु अब उयो के अरे उयो माछा पाल्ने माछा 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 ल। अब कान्छीले सक्यो, मेरो पालो यो ठाउँ चाल्ने।
मेरो पनि सकेको छैन।
मेरो कस्तो यस्तो तुन्द्रुङ्ग खानु मन लाग्ने।
सरी।
ल। अन्त
राम्रो भएको है।
सानो मासु लगाएर यत्रो मोटो मासु लगभग लगभग एक पाउ छ होला यहाँ। कसरी खानु होला है? कोक पायो भने त खान्थ्यो।
नखानु। म चाहिँ नखानु भन्दा आफू चाहिँ खाँदै।
एकदमै।
अनि अचार कति मिठो भएको हो कि।
भेन्डी खाने।
माम।
बाबै, चारवटा अन्डा 1 किलो चाहिँ खाएँ मैले मासु। बाबा मिठो खाना।
तपाईँलाई फर्स्ट सुरुमा कसरी आइडिया आएको दिदी यसरी यसरी अचार बनाउनुपर्छ भनेर?
म त मासुहरूसँग त यस्तै मनपर्छ त प्रायः जस्तो। अनि यो हामीले खान थाल्यो त कति वर्ष भइसक्यो होला, 5-6 वर्ष, 4-5-6 वर्ष भयो होला।
म त नेपालमा हुँदाखेरि चाहिँ टमाटरको अचार चाहिँ खाथेँ है पोलेको मासुसँग।
म त मन पर्दैन टमाटर अचार त।
पहिला पहिला म चाहिँ खान्थेँ। अनि फेरि
पहिला पहिला होइन, भर्खरै यस्तो खान थालेको त उसले त।
अचेल चाहिँ फेरि मन पर्दैन, यही मनपर्छ।
टमाटरको अचार जहिले पिस्दिनुमा दुई थरीको अचार हुन्छ। अनि अहिले त
किनभने पहिला मेरो दिदीहरूले हामी टमाटर अचार अनि फुकोमा किनभने रातो दाल अनि पोलेको मासु क्या।
दामी हुन्छ नि त पनि। मलाई चाहिँ त्यस्तोमा भन्दा यस्तोमा चाहिँ मिठो लाग्छ मासुहरू चाहिँ। आम्मामा लु है, खान सक्ने हो त यो। वाउ।
खै म हालिदिन्छु।
भयो तिमी?
भयो।
बाख्रा मासु त टन्नै खाएँ ल।
बडो मिठो भयो।
वाह।
कुरकुरे। बाफ्रे बाफ्रे, भेन्डी पनि खाइसक्यो है। तत् कस्तो मजाको बोसो छ कि।
ओ।
ए, ज्याम्मै बोसो।
त पानी धेरै खानुपर्छ।
वाउ।
कस्तो पिरो भयो।
आज हड्डी चाहिँ भरे खाने गर्छ। खुस।
पेट पोल्यो।
हेलो। सिना चोरेर के छ र पिरो?
पसिना आएछ तपाईँलाई।
बेला जस्तो पिरो खाएको आउँदैन। बुझ्यौ त नै त्यो पे गरेर।
पिरो। हातलाई पाँचचोटि धुनुपर्छ साबुनले, बल्ल जान्छ पिरो, नभए मुख पोल्छ।
साबुनले पाँचचोटि होइन है, अलिअलि पोल्छ। भात मुछे खान्छ त चर चर पोलिरहेछ।
यो थुतुनो चाहिँ छिप्पिएछ हौ नि।
ए, खाना हान्नु छ नि बङ्गरा काटेर लिएर आएको।
थुतुनो चाहिँ छिप्पिएछ क्या।
ल छिटो।
वाह।
काटेर लिएर आएको हुन्छ नि। नाटकै सबै फाल्दैछ यो।
वरिष्ठ मान्छे हो नि त म, त्यही भएर।
वरिष्ठ मान्छे कता गयो प्रभु? कता गयो? कस्तो गुलियो खाएर फ्रिजमा राखेको चिसो यो। ल, को खाने हुन्छ?
नखानु म त।
खाउने यो। साथीको भुँडी त बढाएको छ नि त। ल सुरु।
अच्छा, हात पोलेको है।
सही पुरो।
रपेको
मासु पिरोले।
त्यसो पनि खोर्सानी हालेर खानु न।
मिठो हुन्छ नि त। कसो खान्छ यो?
साँधेर खाँदा त हुन्छ होला तर।
होइन, भगटीहरू क्या ए गुलियो छ है। ल बिटा खान्छु। आज मिठो गरेर खायो, आनन्द भयो। यो चाहिँ अलिकति कुरकुरे है, टाइम लाग्छ नि त, मिठो खान्छ। बडो आनन्द गरेर खायो। कान्छी भाइ भन्दै थियो यो खुर्सानी चाहिँ यता नेपालमा पाउँछ भने पिरो खानु मनपर्छ भने, तर नेपालमा त अभावै हुँदैन, अकबर भइरहेको बसिन्छ सुकेको भए पनि।
तर यसको टेस्ट चिप्लो अचार चाहिँ यसको चिप्लो चिप्लो खालको कस्तो राम्रो हुन्छ क्या।
पिरोहरूको चाहिँ, टेस्ट थाहा पाउनु पऱ्यो भने चाहिँ दामी नै हुन्छ। खानु मन पऱ्यो भने चाहिँ यति नेपालमा पाउँछ भनेर थाहा छैन, त्यति पाउँछ कि पाउँदैन। इन्डियातिर त पाउँछ अरे। अनि यसको नाम चाहिँ खै यो भनेर भन्नुभएको थियो, अफ्रिकन खर्सानी, अनि खै के खर्सानी भनेर भन्नुभएको थियो है मेरो कमेन्टमा मेरो परिवारले। त्यही भएर मैले जानेको।
हामी चाहिँ ज्यानमारा खुर्सानी।
अनि त्यो ज्यानमारा खुर्सानी चाहिँ एकदम ज्यादा पिरो हुन्छ नि त।
सरी।
हामी दुईजना लगभग तिन चारवटा खाइसक्यो यो खुर्सानी डल्लै। यिनी त यत्रो लिएर आएको सबै रितिसक्यो है, त्यस्तो हो नि त। अनि यदि मनपर्छ भने तपाईँहरूले एकपल्ट ट्राई गरेर हेर्नुहोस्। तेलमा अलिकति रप्याउनुहोस् अथवा तातो पानी रप्याएर अनि सिलौटो रही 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 पिसेर खानु। अलिकति लेमन लाउनुहोस्, अलिकति तोरीको तेल अथवा के आफूसँग तेल त्यो लगाउनुहोस्।
अनि लेमन पनि लगाएर माथि लगाउनु, अनि थोरै खानुपर्छ टिमुर पनि लगाउनु, स्वादमा अलिक प्लस पोइन्ट हुन्छ, दामी हुन्छ। ल तपाईँहरूसँग छुट्छौँ, खाँदा त गल्ती तपाईँसँग माफी चाहन्छौँ। जो जसलाई लाइक गरिदिनुपर्छ, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुपर्छ, अनि बेल आइकन भयो सम्पूर्ण परिवारलाई कान्छी दिन्छु। अनि मेरो तर्फबाट हृदयबाट माया छोड्दै, अनि ए कान्छी दिजु, कान्छी दिजु ठाउँमा तपाईँ बस्नुहोस्, तपाईँ बस्नु कान्छी दिजु बस्नुहोस् भन्नुभएको थियो। अन्त समयले अनुकूल मिल्यो भने अलिक कान्छी भन्छ त ठ्याङ ठ्याङ आफ्नो ठाउँमा बसिहालिन्छ क्या है।
बिर्सिहाल्दो रहेछ नि।
अनि खानु हतार भइरहेको हुन्छ, भोकले जतिखेर पनि भोक लाग्छ फेरि हामीलाई, अनि ग्याम ग्याम दिन्छौँ। त्यसो अर्को समय आयो, परिस्थितिले त साथ ठाउँ चेन्ज गर्नुपर्ने स्थिति भयो भने चाहिँ सिट पनि चेन्ज गरौँला। अहिले चाहिँ अब हामी दुईजना बिदा हुन्छ तपाईँहरूसँग चाहिँ हजुरहरू
बाई।
थाउजन्ड माया है।